यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, गणतन्त्र दिवस मनाइरहँदा यहाँले गणतन्त्रलाई चाहिँ सम्झिनु पर्दा चाहिँ कसरी सम्झिनुहुन्छ?
गणतन्त्र दिवस मनाइरहँदा जुन सम्झने भन्दा पनि विशेष गरेर अब यो गणतन्त्र दिवस अथवा गणतन्त्र जुन चाहिँ ल्याउनको लागि बलिदानी गर्ने थुप्रै महान शहीदलाई पहिला सम्झना र पहिला चाहिँ सम्मान गर्नुपर्छ भन्ने म ठान्दछु। र यो बलिदानीबाट जुन चाहिँ नेपाली जनताले लोकतान्त्रिक गणतन्त्रको स्थापना र सङ्घीय राज्य प्रणाली जो पायो, यसले गर्दाखेरि अब सबै दूर दराजका बस्ती र जाने समाजहरूलाई एउटा सचेतना र एउटा विकासप्रति चाहिँ जिम्मेवारी, उत्तरदायी र चाहिँ विकासको चाहिँ प्रतिफलको व्यवस्थापन भएको अनुभूति गरेका छन्। र त्यसैले गर्दाखेरि अब यो गणतन्त्र दिवसलाई खास गरेर अब सरकारले यसलाई सबैभन्दा महत्त्वपूर्ण रूपले मनाउनु पर्ने, सम्झिनु पर्ने र यसलाई व्यवहार त लागू गर्नुपर्नेमा कतिपय बेला सरकारले फेरि यो अलि भुल्या जस्तो पनि केन्द्रीय सरकारले त्यस्तो पनि जाने अनुभूति भएको छ। यो सबै नेपालीहरूले उत्साहका साथ, यो त सबै नेपालीहरूले घर घरमा दीपावली गर्नुपर्ने, सबैले चाहिँ यसको चाहिँ एउटा सम्मान ढङ्गले चाहिँ मनाउनु पर्ने कुरा चाहिँ हुनुपर्ने हो र त्यो अझै पुगेको छैन। त्यो गर्नमा स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले अलि जोडका साथ र त्यसलाई व्यवस्थापन र व्यवस्थित गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अब यसो गरियो भने त्यसको महत्त्व, त्यसको उद्देश्य, त्यसको लक्ष्य भावी सन्ततिहरूले पनि जाने यो के हो त भनेर प्रश्न उब्जिन्छ र त्यसको इतिहास जाने खोतल्न थाल्छन् र यो सजिलै ढङ्गले, सरलै ढङ्गले कोही अमुक व्यक्तिको चाहिँ मात्रै नभएर यो समग्र नेपाली जनताहरूको पसिना, आँसु, रगत चाहिँ जुन समायोजन भएर चाहिँ एउटा उपलब्धि हासिल भएको छ, यो उपलब्धिको चाहिँ संस्थागत हिसाबले विकास गर्नमा सबैले गम्भीर बन्नुपर्छ भन्ने म ठान्दछु।
हजुर, पछिल्लो समय अब यो राजनीतिक अस्थिरता विभिन्न कुराहरूले गर्दाखेरि धेरैजसो मान्छेहरू गणतन्त्रप्रति बिस्तारै चाहिँ अलिकति अब योभन्दा पहिलेकै व्यवस्था ठिक थियो भन्ने खालका कुराहरू पनि कता कता चाहिँ आउँछन् र सँगसँगै अझ यसलाई चाहिँ सुधार्नुपर्छ, गणतन्त्रलाई पुरस्कृत गर्नुपर्छ भन्ने कुराहरू पनि आइराखेका छन्। यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
अब यो त जाने समय परिस्थिति अनुसारले अब जाने एउटा विज्ञानको नियम हो, जाने विज्ञान अगाडि बढ्छ, राजनीति पनि यो विज्ञानसँग जोडिएको वस्तु हो र त्यसैले गर्दा यो विज्ञानसँग जोडिएको वस्तु र यो चाहिँ यो समाजका क्रियाकलापहरू समाजले एउटा अग्रगतितिर गइरहँदा अब यो कसै कसैले पश्चगामी सोचका साथ जाने भने तापनि मलाई के लाग्छ भने अब यो समाज, यो चाहिँ भनौँ देशका चाहिँ विभिन्न गतिविधिहरू, कार्ययोजनाहरू चाहिँ पुनः पछि फर्किने कुराहरू हुँदैन र त्यो रहँदैन। कसैको सोच र कल्पना भए पनि यो गणतन्त्र चाहिँ ल्याइसकेपछि यसलाई संस्थागत गर्ने कुरामा केही अपुगता भएका छन्। जुन सुशासनयुक्त कामहरू गर्ने कुरामा केही अपुगता भएका छन् र यसलाई सामाजिक हिसाबले एउटा न्यायोचित गर्ने कुरामा पनि केही अपुगता भएका छन्। केही यसलाई विधिमा अथवा विकास गर्ने कुराहरूमा पनि केही समस्याहरू जाने भएका छन्। तैपनि यो सबैले चाहिँ एउटा यो लोकतान्त्रिक गणतन्त्र सजिलै र सहजै ढङ्गले भनौँ आएको होइन। यसमा थुप्रै थुप्रै जाने मान्छेहरूको पसिना र बलिदानीले ओतप्रोत भएको हुँदा यो कोही कसैले जाने आफ्नो मनगढन्त कुरा गरेर यो जाने यो भएन, हिजोकै नै ठिक थियो भन्ने कुराहरू त गर्लान्, तर त्यो म सम्भावना देख्दैन। तर यसलाई जाने भनौँ एउटा सुशासनयुक्त र चाहिँ एउटा सामाजिक हिसाबले यसको सम्मान र कदर गर्ने बनाउनमा चाहिँ अब के सङ्घीय सरकारले त्यो अलिक बढी गम्भीरतापूर्वक लिनुपर्छ। सङ्घीय सरकार मात्रै नभएर प्रदेश सरकारले पनि त्यो चाहिँ सोच र व्यवहार गर्नुपर्छ र त्यसको साथसाथै जनतासँग नजिकै भएको हुँदा स्थानीय सरकारले झन् गम्भीरतापूर्वक यसलाई चाहिँ न्यायचित्र चाहिँ व्यवहारिक हिसाबले सुशासनको लागि यसलाई चाहिँ गम्भीरतापूर्वक चाहिँ लिनुपर्छ भन्ने म ठान्दछु।
हजुर। अनि अब स्थानीय सरकारहरूले गणतन्त्रलाई, यो लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत बनाउनका लागि चाहिँ ठुलो भूमिका खेल्न सक्छन् भनिन्छ। यहाँ एउटा स्थानीय तहको प्रमुख भएर पनि काम गरिसकेको अनुभव छ। कसरी चाहिँ गर्न सकिन्छ संस्थागत विकासमा स्थानीय तहको भूमिका? नागरिकहरूलाई चाहिँ गणतन्त्र लोकतन्त्रप्रति प्रतिबद्ध रहन कस्तो भूमिका खेल्न सकिन्छ?
अब यो खास गरी यो संस्था गर्नलाई यसको अब यसलाई एउटा भनौँ चाहिँ देशको चाहिँ परिवर्तन भएको कुरालाई पुष्टि गर्न, त्यो कतिपय कुराहरूलाई चाहिँ इतिहासलाई उजागर गर्न, त्यो विधि र व्यवहार त चाहिँ मनाउने कुराहरू र त्यसप्रति सम्पूर्ण समुदायलाई चाहिँ त्यो एउटा लयमा लगाउने कुराहरूमा स्थानीय सरकारको मुख्य जिम्मेवारी हुन आउँछ र त्यो गर्नुपर्छ। उसले चाहिँ मुख्य भूमिका त्यहाँ खेल्नुपर्छ। त्यसो गर्दाखेरि अब कतिपय चाहिँ नयाँ जेनेरेसन छ, कतिपयलाई थाहा छैन यो चाहिँ लोकतान्त्रिक गणतन्त्र कसरी आयो त र यो कसरी चाहिँ मनाउने गरिएको हो, यसले चाहिँ के गर्यो त, के परिवर्तन गर्यो भन्ने कुराको पहिचान दिनको लागि मुख्य गरेर चाहिँ स्थानीय सरकारले नै त्यो चाहिँ अहम भूमिकाको लागि पहिलो चाहिँ उसकै कर्तव्य हो भन्ने म ठान्दछु। त्यसो गरियो भनेपछि त्यसभित्रका चाहिँ विविध पाटा पक्षहरू, त्यो चाहिँ सुशासनका कुराहरू आउला, सामाजिक न्यायको कुरा आउला, चाहिँ भनौँ एउटा व्यवस्थित विकासको कुराहरू आउला, व्यवस्थित चाहिँ एउटा समाजलाई व्यवस्थित गर्ने कुराहरू आउला। यो सबै कुराहरूको व्यवस्थित गर्ने कुरा पहिलो दायित्व त स्थानीय सरकारको नै हो। र अब यहाँले चाहिँ मैले करिब करिब यो 4-5 वर्ष चाहिँ यो भनौँ यो पहिलो स्थानीय सरकारको अनुभव र अनुभूति गर्दा के त्यति बेलाका जटिलताहरू थिए, कतिपय ऐन कानुन नीति नियम विधि बनेको थिएन। बनाएर अगाडि बढ्दाखेरि अब यी कतिपय कुराहरू त्यति बेला तिनी अपुग्ता चाहिँ आफैलाई अनुभूति हुन्छ, अपुग्ता चाहिँ रहे। तर अब कतिपय यो कानुन विधिहरू बनिसकेको छ र अबको चाहिँ भनौँ स्थानीय सरकारले अब के अपुग्ता हुन्छ भनेपछि त्यो चाहिँ अब त्यो स्थानीय सरकार अथवा त्यो पालिकाको जिम्मेवारी अथवा त्यो कार्यपालिकाले नै गम्भीरता नभएको म ठान्दछु। त्यसो गर्नलाई अब त्यो गम्भीर ढङ्गले जाने चाहिँ एउटा यो लोकतान्त्रिक गणतन्त्रलाई स्थापना गर्ने र यसको विकास, यसको चाहिँ वृद्धि, यसको स्थायित्व गर्न पहिलो भूमिका त स्थानीय सरकारको नै हो। र त्यसमा चाहिँ सङ्घीय सरकारले पनि त्यो निर्देशन र त्यसलाई पनि अब निरन्तरता र त्यसको चाहिँ मनाउने कुरामा चाहिँ जोड गरेपछि यो समग्र जनताले त्यो बुझ्ने र बुझाउने कुराहरू हुन्छ। यो किन मनाइन्छ, के को लागि मनाइयो, कसको लागि हो, के गर्नुपर्छ भन्ने कुरा प्रश्न उत्तरहरू त्यहीँ आउँछन् र त्यसरी यसको यो संस्थागत विकास हुन्छ।
हजुर।
धन्यवाद।
अनि अब यो गणतन्त्रहरू यस्तो लोकतान्त्रिक दिवसहरू मनाउँदाखेरि सरकारले आधिकारिक रूपमा त मनाउँछ नै र सँगसँगै पार्टीहरूले पनि मनाउनु पर्ने हो, पार्टीहरूले चाहिँ व्यवस्था गर्ने गरेको भन्ने खालका कुराहरू कर्मचारीहरूले चाहिँ यस्ता फोरमहरूमा चाहिँ भन्ने गरिन्छ। जस्तो केही दिन अगाडि जिल्ला मूल समारोह समिति गठन हुँदै थियो र त्यहाँ पनि पार्टीहरूले कार्यक्रमहरू चाहिँ आयोजना गर्न पाएको भए राम्रो हुन्थ्यो अथवा पार्टीहरूले चाहिँ मनाउनु पर्थ्यो, हामी त छँदैछौँ भन्ने खालको कुराहरू पनि आएका थिए। त्यसैले पार्टीको तर्फबाट चाहिँ कस्तो लाग्छ यहाँलाई चाहिँ?
अब यो कुरा के हो भने चाहिँ पार्टीले मनाउने कुरामा सहभागिता कुरा हो। सरकार भने त्यहाँ चाहिँ अब स्थानीय सरकार, अब प्रदेश सरकार, सङ्घीय सरकार, त्यो कोही न कोही चाहिँ पार्टीको चाहिँ नेतृत्व र चाहिँ प्रमुख जिम्मेवारी त्यहाँ हुन्छ। त्यो सरकारले मुख्य कुरा सरकारको भूमिका हुनुपर्छ। त्यो सरकार पनि त्यही चाहिँ जगबाट जाने माथि उठेको हो र त्यसरी आएको हो। राजनीतिक पार्टीहरू समायोजन हुने कुरा त हुन्छ, त्यसमा सपोर्ट र सहयोग गर्ने कुरा हुन्छ, तर चाहिँ मुख्य भूमिका चाहिँ त्यो स्थानीय होस् अथवा सङ्घीय होस् अथवा प्रदेश होस्, त्यो सरकारको हो। सरकार किन हुन्छ भनेपछि उसले मनाउने भन्ने कुरा विशुद्ध चाहिँ नारा मात्रै लगाएर मनाउने कुरा होइन। कतिपय कुराहरू आफै स्वतःस्फूर्त चाहिँ गर्न सकिने कुराहरू छन्, कतिपय चाहिँ कुराहरू त्यो सरकारको चाहिँ आर्थिक बजेटको आवश्यकता पर्दछ। त्यसो भए त्यो बजेटलाई सदुपयोग गर्न अथवा चाहिँ बालबालिका विद्यार्थीहरू अथवा खेलकुद खेलाडीहरू अथवा चाहिँ कोही चाहिँ अशक्त असहायहरू अथवा कोही चाहिँ बिरामी दुखी चाहिँ जेल हिरासतमा रहेका मान्छेहरूका पीडा, यसलाई सम्बोधन गर्ने भने सरकारको यो चाहिँ पार्टी कोही अमुक चाहे चाहिँ विभिन्न हाम्रा चाहिँ पार्टीहरू छन्, यो जिल्लाको सन्दर्भमा दुई चारवटा पार्टीहरू छन्, त्यो पार्टीसँग अब त्यो सम्बोधन गर्ने त्यो आवश्यकता चाहिँ पूर्ति गर्ने त्यो सम्भावना कमी हुन्छ। त्यसैले गर्दाखेरि पहिलो भूमिका सरकारको हो। तर त्यसमा चाहिँ जोडिएर जाने कुरामा अब यसलाई अब सबै पार्टीहरूले फेरि त्यहाँ चाहिँ सहभागिता जनाएर सहभागी भएर त्यसलाई चाहिँ एउटा होसेमा हैसियत गर्नुपर्ने दायित्व त्यो हो। मेन भूमिका चाहिँ सरकारकै हो भन्ने म ठान्दछु।
हजुर, अन्त्यमा गणतन्त्र दिवस 2081 को अवसरमा रेडियो सुनेर बसेका र सामाजिक सञ्जाल मार्फत यो श्रव्य दृश्य सामग्री हेरेर बसेका दर्शक तथा श्रोतालाई के भन्नुहुन्छ?
अब यो म के भन्दछु भने अब यो गणतन्त्र दिवसलाई अब सबैले चाहिँ यो चाहिँ संस्थागत चाहिँ गर्ने म अनुरोध गर्दछु। यो सजिलै र सहजै चाहिँ आएको होइन। कसैले अहिले कुरा गर्दैमा यो ल्याइसकेको चाहिँ भनौँ गणतन्त्र चाहिँ आइसकेपछि अब यो कतिपयलाई त सजिलो र सहज जस्तो चाहिँ यहाँ बुझाइ छन्। यो सजिलो ढङ्गले होइन, थुप्रै नेपालीहरूको बलिदानी छ, थुप्रै को चाहिँ रगत बगेको छ, पसिना बगेको छ, घाइते अपाङ्गहरू चाहिँ भएर चाहिँ अहिलेसम्म चाहिँ एउटा दुःख पीडामा चाहिँ कतिपय चाहिँ व्यक्तिहरू रहनु भएको छ। त्यसैले गर्दाखेरि यो कुरालाई नै मुख्य आत्मसात गरेर चाहिँ यसलाई संस्थागत गर्नमा सबै चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले यसलाई चाहिँ एउटा समान ढङ्गले चाहिँ बुझ्नुपर्छ र त्यो व्यवहार लागू गर्नुपर्छ भन्ने म सुझाव र चाहिँ यहाँहरूलाई अनुरोध गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।